हामी चाहिँ यस्तै दामी गरेर बनाएर ट्याक्क आज लोकल कुखुराको झोल खाने आएछ गाइज हामीले। देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक दुध, हामीले टिकी गाईको दुध गाइजहरू। तर उनीहरूको घर त फेरि कस्तो मिठो मिठो बन्छ होला होइन जाडोमा।
पाखा बना, पाखा बना अब।
अब त त्यो मासु मात्रै हो, कस्तो मिठो मिठो खान्छ होला आफूहरू। हाम्रो त गाइज यही कुखुरा मात्रै खान्छ। ल ठिक छ गाइज होइन, हाम्रो त लोकल कुखुरै ठिक छ, त्यो ब्रोइलर त नखाने गाइज। यस्तो ब्रोइलरको झोल पनि यहाँ खान पाइन्न, लोकलको त कस्तो झोल खान पाइन्छ guys. Hello guys, welcome back to our channel. तपाईँलाई स्वागत छ मेरो आजको न्यू भिडियोमा। गुड मर्निङ गाइज, आज चाहिँ म उठिसकेँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मौसम यस्तो खालको छ, पानी परिरहेको छ गाइजहरू। आज चाहिँ लास्टै नै पानी पर्ला जस्तो छ, यस्तो छ, बिहान बिहानै अँध्यारो छ गाइज। गाइज हामी चाहिँ दुध तताउँदैछौँ, अब चाहिँ हामीले चिया पकाएर खान्छौँ गाइजहरू। देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक दुध, हामीले टिकी गाईको दुध गाइजहरू आरामले तताउँदैछिन्। अब हामीले चिया पकाउँछौँ, त्यसपछि खान्छौँ गाइजहरू। हाम्रो चाहिँ अहिले नास्ता खाने टाइम भइसकेको छ गाइज।
तर तरकारी।
विक्रमले चिनी लिएर आइसक्यो। विक्रमले चाहिँ अब चिया पकाउँछ होला सायद। चिया पका बाबु, चिया पकाउँछस्?
भन्ने होइन कि पिउने, चाय पकाएर पिउने हो।
अँ क्या, चिया पकाएर पिउँछ क्या अब विक्रमले नि। हामीले अब दुध तताएर दुध, म त दुध खान्छु कि आमा। हेर्नुहोस् गाइज, हाम्रो अर्ग्यानिक चुलोमा अर्ग्यानिक दुध पाकिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। विक्रमले यता चिया पकाउनलाई चिनी हालिसक्यो गाइज।
चिनी कम हाल्ने, नुन पनि हाल।
नुन नुन भनेपछि मलाई
तर गाइज यो चियामा नुन कसले हाल्छ यार, होइन? त चियामा नुन हाल्छन् कि गाइज, यो के भएको यार? कमेन्ट गर्नुहोस्, तपाईँले नुन हाल्नुहुन्छ गाइज चियामा?
नुन नुन।
यस्तो नुन हाल्छन् कि गाइज यार चियामा। विक्रमले कसलाई सिकाएको नुन हाल्ने यार तँलाई?
मान्छेले
हेर्न गाइज, यसले नुन हाल्छ क्या अब चियामा, हेर्न।
मात्रै चर्को
जे होस् अब चाहिँ चिया पाक्छ होला गाइज।
पास पकाउने हो, दाल त टिपाएको थियो।
त्यसपछि हामीले अब आज चाहिँ चिकन खाने कुरा छ गाइज, चिकन खान्छ, चिकन खाएको छ गाइज।
चिकन
चिकन त्यहाँ छ, ऊ त्यहाँ देख्नु, हेर्नु, देख्नु नि, देख्नौ नि। आज झरी परेको दिन केटा हो, ल है ल आउनु पर्यो, ल है केटा ल, आज चाहिँ झरी परेको दिन केटा हो, आउनु पर्यो है।
आला छवटा छ त भित्र दुई एक घन्टा, एक घन्टा।
दुईटा। दुईटा।
आज चाहिँ मासु खाँदैछौँ गाइज,
बोइला
विक्रम।
मासु।
रोटी दुई गइला।
अब चाहिँ चिया पाक्दैछ गाइज, अब थोरै दुध हालेको चिया खानुपर्ने हुन्छ।
लास्ट
अब त्यहाँ रोटी बाँड्दैछन् गाइजहरू, अब रोटी खान्छौँ हामीले ट्याक्क।
तरकारी हालिदिनु एक घन्टा।
आमा तिमीले मेरो मुहामा दुध खनाइदिउ ल्याएर, डरै भयो।
ए
यति लिएर आएँ कहाँ त।
नुन हाल्छ अहिले, नुन हाल्छ, हाल्नु न। हाल्नु न,
नुन हालेपछि दुध नहाल्ने भनेर। ओहो गाइज, दुध हालेको चिया आज खान पाइने भएन। यहाँ चियामा नुन हालेपछि दुध हाल्न हुने हुन्छ। विक्रमले नुन हालिसक्यो गाइज। अब आज अब फेरि त्यस्तै खानुपर्छ चिया।
बाबालाई हाल्नु।
पकाउने
कस्तो होला यार, कस्तो ठिस ठिस मान्छे छस् कि विक्रम त पनि यार। गाइज हाम्रो नास्ता चाहिँ आइसक्यो, अब हामीले नास्ता खान्छौँ अनि त्यसपछि भेट्छौँ गाइजहरू है त। देख्न सक्नुहुन्छ हिजोको करेलाको सब्जी अनि रोटी, करेला अरे सरी कटहरको सब्जी अनि रोटी गाइजहरू।
हुन्छ कर लाग्नु। कटहर।
विक्रमले एक बाइट हानिसक्यो, अब म पनि हान्न हुन्छ पर्ने हुन्छ गाइज। ओके म चाहिँ एकछिनमा हेर्छु है त। गाइज हाम्रो त चिया पाकिसक्यो गाइजहरू, चिया खाने भए आउनु है। चिया गाइज पाकिसक्यो, हाम्रो चाहिँ चिया पाकिसक्यो गाइज बिहान बिहान।
बोल
आज चाहिँ लोकल कुखुरा आओ
हिलो चाइलो।
गाइज, आज चाहिँ हामीले लोकल कुखुरा खाँदैछौँ पानी परेको दिन।
ए
हेर्नुहोस् गाइज, आउनु पर्यो है केटा, आउनु पर्यो।
बोल आउँदै।
यो पानी परेको मौसममा गाइज चिया खान बहुत मजा आउँछ कि। पानी परिरहेको अझै पनि, बाहिर चाहिँ पानी परिरहेको छ। हामी चाहिँ बिहान बिहान पानी पऱ्यो गाइज, काम गर्न पनि केही पाइएन हामीले।
हिजो चाहिँ गाइज मैले भ्लग कन्टिन्यू गर्नु पाएन किनकि म बल खेल्न गएको थिएँ, त्यो भएर टाइम लाग्यो। बल खेल्दा खेल्दै झन्डै औँलो भाँचिएन गाइज, त्यस्तो हुन्छ। गाइज हाम्रो चाहिँ आज पार्टी हुन लाग्छ यहाँ कुखुराको, देख्न सक्नुहुन्छ यहाँ लोकल कुखुरो गाइज। हामी चाहिँ काटिसक्यौँ लोकल कुखुरो, अब चाहिँ पोल्दैछौँ यसलाई। आज झरी परेको दिन यसको झोल खाने हो गाइज हामीले। खाने भए सम्पर्क गर्नु होला मलाई गाइजहरू। लोकल कुखुरा यसरी खान मन लाग्दैन भने के होइन। अब विक्रमले टक्क लाएर बना बाबु होइन, टक्क लाएर बना त।
नम्बर पनि हालिदिए सम्पर्क गर्ने मान्छेलाई।
त्यसपछि
98।
यस्तो गडाङ गुडुङ पानी परिरहेको दिन गाइज, लोकल कुखुरा कस्तो खान मन लाग्यो होला है, कस्तो खान मन लाग्यो होला। हेर त कस्तो राम्रो बनिरहेको यहाँ। तर उनीहरूको घर त फेरि कस्तो मिठो मिठो बन्छ होला होइन जाडोमा।
पाखा बना, पाखा बनाएर बनाऊ।
अन्त त्यो मासु मात्रै हो, अन्त कस्तो मिठो मिठो खान्छ होला आफू हो। हामीलाई त गाइज यही कुखुरो मात्रै होला। ल ठिक छ गाइज होइन, हामीलाई त लोकल कुखुरै ठिक छ, त्यो ब्रोइलर त नखाने गाइज हामी। यस्तो ब्रोइलरको झोल पनि खान पाइन्न, लोकलको त कस्तो झोल खान पाइन्छ गाइज। हामी चाहिँ यस्तै दामी गरेर बनाएर ट्याक्क आज लोकल कुखुराको झोल खाने आएछ गाइज हामीले।
Feeling lost and I, feeling lost and I, feeling lost inside. Step into my life, step into my life. Baby, please be mine. Feeling lost and I,
guys मैले चाहिँ बनाएर रेडी गरिसकेँ, अब चाहिँ म मासु काट्दैछु।
feeling lost and I, feeling lost and I, feeling lost inside. Step into my life, step into my life. Baby, please be mine. Feeling lost and I, feeling lost and I, feeling lost inside.
Guys मैले चाहिँ मासु काटेर भ्याइसकेँ, अब चाहिँ म पकाउन थाल्छु है त। गाइज अब चाहिँ म पकाउन रेडी भइसकेँ। अब चाहिँ म पहिला तेल हाल्छु। अब चाहिँ म गाइज थोरै ज्वानो हाल्छु है त। अब चाहिँ म प्याज हाल्छु गाइज। म चाहिँ गाइज लसुन र अदुवा हालेँ गाइज। यसमा हाल्छु थोरै बेसार, अनि त्यसपछि हाल्छु गाइज नुन हाल्छु गाइज मैले है। गाइज प्याज पाकिसक्यो, अब चाहिँ यसमा म मासु हाल्छु। गाइज मैले चाहिँ मासु फ्राई गरिसकेँ, अब चाहिँ म एकछिन ढाक्छु।
माटो माटो भर।
गाइज मासु चाहिँ पाक्दैछ, अब चाहिँ यसमा म पानी हाल्छु।
गाइज, मासु चाहिँ अब पाकिसक्न लाग्यो। मैले चाहिँ अब यता जिरा, टमाटर अनि खुर्सानी पिसेको छु। अब लास्टमा चाहिँ यसलाई हाल्छु अनि त्यसपछि
भेट्यो।
पाक्छ है त गाइजहरू। म चाहिँ अलिकति फेरि पानी हाल्छु गाइज, किनकि हाम्रो चाहिँ यति रसले कम पर्छ, त्यही भएर चाहिँ अलिकति पानी हाल्छु है त। गाइज, मैले आगो बालिदिइसकेँ। अब चाहिँ यसलाई फेरि ढाकिदिन्छु, त्यसपछि यो उम्ल्यो भने चाहिँ पाक्छ है। गाइज, फाइनल्ली हाम्रो चाहिँ मासु पाकिसक्यो। अब चाहिँ म उतार्छु यसलाई अनि त्यसपछि हजुरआमालाई खाना दिन्छु है त। गाइज, हाम्रो मासुको लुक्स चाहिँ यस्तो भइसक्यो। अब चाहिँ सबभन्दा पहिला म थोरै चढाउँछु अनि त्यसपछि हजुरआमालाई दिन्छु। गाइज, म चाहिँ अहिले खेतमा आएको छु। मैले चाहिँ मासु बनाएर हजुरआमालाई खाना दिएँ अनि त्यसपछि म खेतमा अहिले बाँदर हेर्नको लागि आइसकेको छु। अनि म चाहिँ अब कोरियन किताब पनि लिएर आएको छु गाइज। अब चाहिँ म बसेर पढ्छु यसलाई। भरे चाहिँ बिहान रोटी खाइयो, त्यही भएर चाहिँ मैले खाना खाएन अहिले। बाबा मम्मी चाहिँ घाँस काट्न गइसक्नुभयो। अब चाहिँ म पनि बाँदर हेर्दै कोरियन भाषा पढ्दै गर्छु गाइजहरू है। सो आजको भ्लग यति नै गाइजहरू। कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सबैजनाले मेरो च्यानललाई माया देखाइदिनु होला। सो आजको भ्लग चाहिँ यही नै अन्त्य गर्छु। Take care guys, bye.